कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशे विभूषितकरा नवनीर दाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ श्रीमद्भागवत महापुराणको यस ज्ञान यज्ञमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै प्रणाम गर्दछु। स्वागत छ। पाँचौं स्कन्ध 14औं अध्याय, यसका साथमा 9वटा श्लोकहरूलाई हामीले उच्चारण गरिसकेका छौँ। भवाटवी, यो संसार चक्र, यो संसार रूपी यो भुमरीमा फसेको व्यक्ति कसरी फस्दछ? सबभन्दा पहिले जीवका ज्ञानेन्द्रियहरूले, मनले विभिन्न विषय वासनामा तानेर लगेर जान्छन्, आकर्षित गर्दछन्। फेरि यसो फस्दछ, घुमेको घुमे, जसरी घडीको सुई घुमेको घुमे हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा, फेरि त्यही ठाउँमा पुग्दछ, बस त्यही घुमेको घुमे। यसरी संसार चक्रमा फस्दछ। आफ्नै ज्ञानेन्द्रियहरू आफ्नै मनले लुटिरहेको हुन्छ। जतापट्टि जानुपर्ने हो त्यता जान दिँदैन, स्थिर हुन दिँदैन, मनलाई अर्कैतिर लगेका हुन्छन्। यही स्वाध्यायमा राजा रहूगणलाई मुनि जडभरतले या मुनि भरतले यसको भावलाई सम्झाउँदै भन्दै हुनुहुन्छ। काम वासनामा स्त्री पुरुष आदिको मैथुनादि कार्यमा, सहवासादि कार्यमा, त्यसको लोभमा, त्यसको लालचमा यति राग उत्पन्न हुन्छ, दुनियाँलाई बिर्सन्छ। दुनियाँका सामुन्ने लाज पनि राख्दैन, मर्यादालाई पनि त्याग गरिदिन्छ। यस्तो अन्धा कामना उत्पन्न हुन्छ।
यसैलाई यहाँ भनिएको छ। अनि कहिलेकाहीँ केही समझमा आयो तर पनि केही रहँदैन, विवेक नष्ट भयो, यता र उता भौतारिँदै रहन्छ। त्यो हिजोको स्वाध्यायको त्यो प्याराग्राफलाई पुरा गरौँ। दसौँमा गद्यलाई यहाँहरू उच्चारण गर्नुहोला। क्वचिद सकृदवगत विषय वैतथ्य स्वपराभिज्ञानेन विभ्रंसित स्मृतिस्तयैव मरीचितो य प्रायास्तानेवाभिधावति। तानेव अभिधावति, त्यही दखरिरहेको हुन्छ। कहाँ विषयहरू कहिले कहिले आउँछ, विवेक जागृत भयो, यी विषयहरू मिथ्या हुन् हो, यिनीहरूका पछि लाग्नु हुँदैन भने पनि त्यो विवेकवाला बुद्धिले काम गर्दैन। तर पनि त्यसपछि फेरि अझ आज भन्छ नै नै ये सब झुटा हुन्, माया ममता सब झुटो हो, यिनीहरूका पछि ज्यादा लाग्नु हुँदैन। अब भनेर के गर्नु, लाग्छ पछि अझ त्यसैका पछि। यसै भावलाई हेर्नुहोला। क्वचित कहिलेकाहीँ सकृत, सकृत भन्नाले यसलाई कुनै एक समयमा अवगत विषय वैतथ्य, हैन, कहिलेकाहीँ एकाध पटकमा, सकृत भन्नाले एकाध पटकमा अवगत विषय वैतथ्य, अवगत जानेको छ, विषय वैतथ्य, यो विषयहरू, यी पदार्थहरू, यी संसारका विषय वासनाहरू यी झुटा हुन्, यी नित्य होइनन्, यिनका पछि लाग्नु हुँदैन, झुटा हुन्, बेकार हुन्, दुख दिनेवाला हुन्। यो सब जाने पनि अब यो बुद्धि त अनन्तकालदेखि शरीरमा नै आत्मबुद्धि गरेको छ नि त। पराभिध्यानेन अनन्तकालदेखि शरीरमा नै आत्मबुद्धि गरेर बसेको जो छ, विभ्रंशित स्मृति, जो ज्ञानको स्मृति छ त्यो त नष्ट भयो। जो विवेक हुनु पर्थ्यो त्यो विवेक त छैन। विभ्रंशित स्मृति, जो निर्णय गर्नेवाला बुद्धि हो त्यो विभ्रंशित भएको, तया एव त्यही बुद्धि नष्ट भएका कारणले अलिकति कहीँ ज्ञानको झझल्को आए पनि मरीचितोय प्रायान तान एव अभिधावती, जसी टाढा ए ऊ त्यहाँ त सुख छ भने जस्तो मृगमरीचिका भन्छन्, मरुभूमिको जल समान झुटो विषयमा यो संसारका तर्फ फेरि फेरि आकर्षित हुन्छ। एकछिनका लागि ज्ञानको झझल्को आए पनि त्यसले रोक्न सक्दैन, हैन? प्रायास तान एव अभिधावति, तान ती मृगमरीचिकाका पछाडि तिनै झुटा झुटा विषयहरूका पछि अभिधावती कुदिरहन्छ, दौडिरहन्छ। त्यसलाई भावमा बुझ्नु होला। अनेक संसारकै प्रति प्रयास गरिरहन्छ। अब बारम्बार यो बुद्धि भ्रष्ट हुनेवाला कारण के हो भने देहाभिमान भन्छन् है। यसलाई, यो शब्दलाई बुझ्नु होला। देहाभिमानका कारणले विभ्रंशिता स्मृतिर्यस्य देहाभिनिवेशेन किम, देहमा अभिनिवेश भन्नाले यो देह मेरो नित्य हो, यो शरीर रहिरहने हो, म यो नामधारी मेरो मृत्यु हुनेवाला होइन, गर्नेवाला सब म हुँ इत्यादि। आफैलाई कर्ता मान्दछ, आफैलाई भोक्ता मान्दछ। कसलाई? शरीरलाई। र शरीर त के होइन, शरीर त जड हो। हजुरहरूले अब यति दिनको ज्ञान बुझिसक्नुभयो कि यो आत्माको चेतनत्व यदि शरीरमा परेन, शरीरमा देखिएन भने शरीर त जड हो नि त, होइन? आत्मा निस्कने बित्तिकै, यो जीव यहाँबाट निस्कने बित्तिकै यो त जड रहन्छ, जडका जस्तै भुइँमा पल्टिन्छ, पछारिन्छ, होइन र? हामी एकछिनका लागि पनि आफ्ना भित्र यसलाई राख्न तयार हुँदैनौँ। त हामीले वास्तवमा हेर्ने हो भने आफ्ना घरभित्र हामीले कसलाई राखेका छौँ? शरीरलाई राखेका छौँ कि जीवलाई राखेका छौँ? प्राणीलाई राखेका छौँ, प्राणले युक्तलाई राखेका छौँ, सजीवलाई राखेका छौँ, निर्जीवलाई हामी राख्दैनौँ। निर्जीवलाई कति समयभित्र राख्छौँ? हजुरले त घर घरमा कुनै न कुनै बेला अनुभव गर्नुभएकै होला। निर्जीव हुने बित्तिकै एकछिनमा हामी बाहिर लगिहाल्छौँ। आफ्नो जति प्यारो भने पनि राख्दैनौँ भाइ। यसको अर्थ के हो? प्यारो त्यो शरीरवाला नामधारीवाला होइन, प्यारो त प्राण हो, प्यारो त जीव हो। त्यसलाई अब त्यही, अब यहाँनिर गल्ती हामीले के गर्छौँ, त्यही जीव परमात्मा हो बस, जसलाई हामीले प्रेम गरेका छौँ, जसलाई हामीले प्यारो मानेका छौँ, त्यो त को रहेछ? त्यो त जीव रहेछ। त्यो जीव भन्नाले को हो? त्यो जीव भन्नाले परमात्मा हो। त्यसैलाई हामीले प्रेम गर्छौँ। त्यसको निष्कासनका साथमा सबै निष्कासित भएर जान्छन्। क्वचिदुलूक झिल्ली स्वनवदति परुष रभसाटोपम प्रत्यक्षम परोक्षम वा रिपुराजकुल निर्भर्षितेनाति व्यथित कर्णमूल हृदय। 11। अब कहिले यो कहिलेर अनेक अनेक शब्द सुनिनेवाला, अब कहीँनिर दुष्टहरूका आवाजहरू, कहिले यो संसारमा कोही शत्रुहरू आएका हुन्छन्, कहिले केही, त यिनीहरू यो जो जङ्गलमा अनेक प्रकारका किडा झ्याउकिरी आदिका आवाज सुनिने भनेको यो दुष्टहरू शत्रुहरूले कहिले कोही आवेशमा आएर धम्की दिन्छन्, कोही ज्यादै नराम्रा शब्द भन्दछन्। यस्ताले यो संसारमा मन छिया छिया हुन्छ, मुटु साह्रै दुख्दछ, होइन? यो यस्तालाई के भनिएको हो? झ्याउकिरी कराए जस्तो, यो लाटो कोसेरो कराए जस्तो, यो जङ्गलमा दुख दिए जस्तो, यसैलाई भनिएको छ। यस्ता त समय समयमा आइरहन्छन्। यिनीहरूलाई धैर्य शान्त बुद्धिका द्वारा निवारण गर्नु पर्दछ। क्वचिद उलूक झिल्ली स्वनवत अति परुष रभस आटोपम, रभसाटोपम के भन्छ? क्वचित कहिलेकाहीँ, उलुक भन्नाले उल्लु हैन, जसलाई लाटो कोसेरो भन्छौँ। अब झिल्ली स्वन, यो झ्याउकुरीको जो ध्वनि छ त्यसले स्वनवद, त्यसले आवाज गरे जस्तै, कराए जस्तै, अति परुष, अति परुष ज्यादै कठोर, रभसाटोपम, अब त्यो एकदमै जोरले कराएको जस्तो, मुटु थर्काउने हो कि भने जस्तो, प्रत्यक्षम परोक्षम वा कहिले ती कराएको जानिन्छ, यहाँबाट आवाज आएको हो, कहिले जानिँदैन। तब यहाँनिर प्रत्यक्षम परोक्षम वा प्रकट रूपमा, परोक्ष भन्नाले सुन्न त सुनियो तर देखिएन, अप्रकट रूपमा। रिपुराज कुल निर्भर्त्सितेन, रिपुराज कुल निर्भर्त्सितेन। अब रिपुराज ठुला ठुला शत्रुहरूका पनि राजा, शत्रुमा पनि राजा, एकदमै ठुला शत्रुहरूद्वारा भर्सना गरे जस्तो, हैन, हप्काएको जस्तो, अति व्यथित कर्णमूल हृदय, उनीहरूको भर्सना गर्नाले, उनीहरूले हप्काउनाले, हप्की दप्की गरेकाले अति व्यथित, ज्यादै व्यथित भएको हुन्छ, कष्ट भएको हुन्छ। कर्णमूल हृदय, अनि कानले सुन्छ, हृदय दुखी हुन्छ। यस प्रकारको कहिलेकाहीँ यो संसारमा कानमा मनमा ज्यादै कष्ट हुन्छ। त यहाँनिर एकदमै ज्यादै कडा शब्दमा बोल्नेवाला, उत्साहले भरिएका शत्रुहरूको या सरकारी पक्ष या राजाको पक्ष, उनीहरूको त्यहाँबाट जो डाँट डपट हुन्छ नि, त्यो हप्की दप्की गरेको कुरालाई सुनेर एकदमै अवहेलना गरेको जस्तो सुनेर कान र हृदय दुखी हुन थाल्दछन्। यो झ्याउकिरी कराएको जो प्रसङ्ग आएको थियो त्यसैका बारेमा यहाँ वर्णन गरिएको हो। अब हजुरले 14औं अध्यायको 12वां श्लोकमा ध्यान दिनुहोला। स यदा दुग्धपूर्व सुकृतस्तदा कारस्कर काकतुण्डाद्य पुण्यद्रुमलता विशोदपान वधुभयार्थ शून्य द्रविणान् जीवन्मृतान् स्वयं जीवन म्रियमाण उपधावति। अब यहाँ हामी किन आएका हौँ यदि बुझ्नु पर्यो। यो संसारमा हामी आएका हौँ आफ्नो पहिले गरेको कर्मलाई फल भोग्न। जब आफूले भोग्नुपर्नेवाला फललाई भोगिसकेका हुन्छौँ त यो शरीर फेरि शवतुल्य हुन्छ। अब त्यसपछि त्यसका लागि आफ्नो फललाई भोगिसकेपछि फेरि यो संसारमा प्रयोजन केही पनि रहँदैन। त यस्तालाई हेरौँ के भन्दछ यस श्लोकले। स यदा, यदा जुन बेला, स त्यो जीवले या भनौँ जीवात्माले, दुग्ध, दुग्ध माने दोहिसकेको यानि कि उपभोग गरिसकेको, दुग्ध पूर्व सुकृतः तदा, यदा भने जब, दुग्ध भने भोगिसकेको छ, पूर्व सुकृत पहिलेका पुण्यहरू, राम्रा पुण्यहरूको फल के होला? आनन्द सुख होला। अपुण्यहरूको फल के होला? दुःख होला, शोक होला, दुखी मन रहिरहन्छ। तर यहाँ दुग्ध पूर्व सुकृत तदा, तदा जब, त्यस बेला, दुग्ध पूर्व सुकृत पहिलेका पुण्यहरूको जो फल छ त्यसलाई दुग्धम उपभुक्तम, दुग्धम उपभुक्तम उपभोग गरिसक्दछ, तदा त्यस बेला कारस्कर काकतुण्डादि अपुण्यद्रुमलता विशोधपानवत, एकदमै यी कुचिला एकदमै नराम्रा अपवित्र जो वृक्षहरू छन्, लहराहरू छन् या विषले भरिएका कुवा जस्ता, यहाँनिर पुण्यको भोग गरिसकेपछि सुख त अब पाउँदैन उसले। अब अमङ्गलकारी यस्तामा विशोदपानवत, विष उदपानवत, विषले भरिएको उदपान कुवा जस्ता, धारा जस्ता, वद उभयार्थ शून्यम, उभयार्थ शून्य द्रविणा। उभय अर्थ भन्नाले यस लोकको प्रयोजन पनि त्यसबाट नहुने अनि परलोकको कुनै प्रयोजन पनि त्यसबाट सिद्ध नहुने, उभय अर्थ शून्य द्रविणान, यस्ता ती वस्तु भइसके फेरि जसबाट यस लोकमा पनि केही गर्नु छैन, परलोकमा पनि केही हुनेवाला छैन। यस प्रकारका शून्य द्रविणान, शून्य वस्तुहरूका कारणले जीवन मृतान, अब उसको केही अर्थै छैन बाँचिरहनुमा। जीवन मृतान, जीवित नै कस्तो छ? मरेको जस्तो छ, खालि आयु मात्रै भोग गर्दैछ। कुरा बुझ्नु हो? जब मानिसले जन्म लिन्छ, एक योनिमा जन्म लिन्छ, एक निश्चित आयु लिएर आएको हुन्छ, एक निश्चित भोग भोग्नु पर्ने लिएर आएको हुन्छ। अनि जब कोही जन्ममा आफ्ना भोग भोगिसक्यो, यो कुरा विचार गर्नुहोस् है, आफ्नो भोग भोगिसक्यो, जन्म पनि लिइसक्यो, भोग पनि लिइसक्यो, अब कस्तो छ? अब मात्र आयुलाई व्यतीत गर्नु छ। यो पनि बडा कष्टकारी हुन्छ, राम्रो नराम्रो केही छैन, मर्ने प्रतीक्षा मात्रै गरिरहनु छ। त यहाँ के भयो? आयुलाई मात्रै भोग गर्नु छ भने जीवन मृतान, जिउँदै मरे जस्तोको मानिसका यहाँ स्वयं जीवन म्रियमाण, आफू जिउँदै भए पनि मरेको जस्तो त्यो यता र उता, हैन, यता र उता आफू जस्तै मानिसहरूका यहाँ उपधावती दौडिरहन्छ, यानि कि केही त्यसको प्रयोजन सिद्ध हुँदैन। अब मृत्युलाई मात्रै प्रतीक्षा गरेको हुन्छ। त यहाँनिर यो 13वां अध्यायमा एक ठाउँमा अपुण्य वृक्षान भनेर आएको थियो, जहाँ पुण्य समाप्त भएपछि त्यो विपन्न भएर जान्छ। कहीँ विषले युक्त भएका अपवित्र वृक्षहरू, अपवित्र हाँगाबिँगाहरू, अब त्यसलाई हामी काटेर फालिदिन्छौँ, यो चाहिँदैन। या अपवित्र भएको कुवाका समान, अब जहाँबाट केही लाभ लिनु छैन, अपवित्र भएको कुवाका समान उनीहरूका यहाँ गइरहन्छको अर्थ हजुरले बुझ्नुभयो। उनीहरूका यहाँ गइरहन्छको अर्थ हो, जस्तै सम्झनुहोस्, एक उदाहरण सम्झनुहोस्। हजुर कहीँ कुवाका नजिक जानुभयो, ठिक, कहाँ जानुभयो? कुवाका नजिक जानुभयो। अब हजुरले थाहा पाउनुभयो कि यो कुवामा त विष छ, हैन, जहर। अब जानु कहाँ भयो? कुवाका यहाँ। सधैँ जानुहुन्छ, कुवाका नजिक बस्नुहुन्छ, ठिक, यो पनि ठिक। अब हजुरलाई लाभ के मिल्यो कुवाका नजिक गएपछि? लाभ केही पनि मिलेन। किन भने कहीँ प्यास लागेमा पनि कुवाको पानी पिउन मिलेन, किनकि कुवा कस्तो छ? जहरवाला छ। त यस्तै यो संसारमा यस्ता कोही आफन्त जस्ता भए, यस्ता कोही सम्बन्धी जस्तो भए, जसका यहाँ जान्छौँ त सही, तर प्रयोजन सिद्ध केही पनि हुँदैन। त यस्ताका यहाँ दौडिरहन्छ, आवत जावत गरिरहन्छ। अर्थात् यस्ता यहाँ आवत जावत गर्नुमा के भयो? समय मात्रै खेर हुने भयो, त्यसको जीवनको लाभ केही हुने भएन। 13वां श्लोकलाई पढौँ है। एकदा सत्प्रसंगान्निकृत मतिर व्युदक स्रोतः स्खलन वधुभयतोपि दुःखदं पाखण्डम अभियाति। अब कहिलेकाहीँ दुष्टहरूको साथमा भन्छन् नि, सज्जनहरूको साथमा गएमा राम्रै कुरा मिल्ला, दुष्टहरूको साथमा गए दुःखै पाइएला। अब कहिलेकाहीँ दुर्जनहरूको सङ्गत गर्यो, बुद्धि भ्रष्ट भयो, अब पानी नभएको खोलामा जोरले हाम फाल्छ भने के हुन्छ? दुःख पाउँछ, चोटपटक लाग्छ। आज पनि चोट लाग्यो, त्यसको चोटले त्यसको घाउले भोलि पनि दुख दियो हैन। पानी नभएको नदीमा हाम फाल्दा ढुङ्गामा टक्राएर आफैलाई चोट लाग्यो। यस्तै अनावश्यक कार्यमा लागिरहन्छ। त्यो पानी नभएको नदीमा हाम फाल्नुको अर्थ के भयो? केही भएन। यस्तै पाखण्डपूर्ण कार्यमा लागिरहन्छ या लाग्न खोज्दछ। एकदा असत प्रसङ्गात, एकदा कुनै समयमा, कहिले काहीँ भन्नुहोस्, कहिले काहीँ असत प्रसङ्गात, असत पुरुषहरूको सङ्गले, असत भन्नाले दुष्ट व्यक्तिहरूको सङ्गतले निकृतमति वञ्चितामति, मति बिग्रिएको हैन, व्युदक स्रोत स्खलनवत के भयो? बितोया सरिता, बितोया तोय रहिता सरिता, जलले रहित भएको नदीमा खसे जस्तो, त्यसमा हाम फाले जस्तो, स्खलनवत उभयतः अपि दुवैतिर पनि, इह परत्र च, इह लोके परलोके च, यस लोकमा परलोकमा समेत उभयतः अपि दुःखदम दुःख दिनेवाला पाखण्डम अभियाति, पाखण्ड कर्ममा लागिरहन्छ। अब जस्तै सुकेको नदीमा हाम पाल्यो, न नुहाउन पायो, न जल पिउन पायो, खालि यहाँ नदी थियो भनेर बर्सातमा आउनेवाला एकपटकको नदी थियो भनेर सधैँ नदी बगिरहने त कुरा भएन। न जल ल्याउन सक्यो, न राम्ररी नुहाउन सक्यो, उल्टा के भयो? उल्टा शरीरमा चोट पटक लाग्यो। यही भाव त बुझ्नु पर्यो यसबाट, हैन त? त यहाँ असत पुरुषको सङ्गति भनेको यही हो। दुष्टहरूको सङ्गतिले बुद्धि जब दूषित हुन्छ, सुखा नदीमा, सुखा गड्ढामा, सुखा खाल्डोमा खसेपछि कहीँ टाउको फुट्यो, कहीँ हातखुट्टा टुटेर गए, यस्तै त हुन्छ। यो यस प्रकारको विविध पाखण्डमा प्रवेश गर्दछ। अब हामीले 14 नम्बरको श्लोकलाई ध्यान दिनेछौँ। यदा तु परबाधयान्धात्मनि नोपनमति तदा हि पितृपुत्र बर्हिष्मतः पितृपुत्रान् वा सखलु भक्षयति। अरूलाई बाधा दिन खोज्यो, आफूले काम गर्दैन, आफूसँग अन्न छैन, खानेकुरा केही पनि छैन। अब त्यही आफ्नै घरमा बाबु आमाप्रति रिसाउन थाल्छ। आफूले त अन्नको जो हो गर्न सकेन, अन्न बचाउन सकेन, अन्न ल्याउन सकेन, कहिले बाबु आमालाई उनीहरूलाई रिसाउँछ, कहिले छोरा आदिका साथमा रिसाउँछ। अब उनी बरु अब के गर्छ, ल्याऊ उनीहरूका पासमा जे हुन्छ, पिता माताजीका पासमा, पुत्रादिका पासमा जे हुन्छ त्यसैलाई खोज्दछ, त्यसैलाई लिन खोज्छ, ल्याऊ मलाई देऊ कहीँबाट भए पनि। यस प्रकारको भाव यहाँ आउँछ यस पाखण्डका कारणले। यदा तु परबाधयान्ध हैन आत्मनि नोपनमति, यदा दियो त्यसपछि तदा, पहिले यदाको कुरा हेरौँ। यदा माने जब जब, तु त हैन, त जब जब, जहिले हैन, यो भाव बुझ्दै जाउँ, ठ्याक्क अर्थ लगाउने कोसिस नगरौँ। यदा तु जब या जहिले, परबाधया अन्ध, परबाधया पर अरूलाई दुख दिँदा दिँदै या दुख दिइरहँदा, आत्मनि आफूलाई, अन्ध, अन्ध भनेको अन्न, अन्नलाई पनि अन्ध भन्छ है त। अन्ध खानेकुरा, नोपनमति न उपनमति जब प्राप्त गर्दैन, अरूलाई सताउनुमा लागिरहन्छ, तबसम्म देख्यो कि आफ्नो घर त रित्तो भइसक्यो, अरूलाई सताउने चक्करमा आफ्नै घर रित्तो भइसक्यो। एउटा यस्तो देखेको थिएँ, सधैँ मुद्दा मामिला खेलिरहने कि बस म अरू छोड्दिनँ, यसलाई चाहिँ मैले अदालतमा तानेरै ल्याउँछु। अब रात दिन अदालतैका चक्कर, अदालतैका चक्कर, ऊ आफू त सर्वनाश भयो भयो, अरूको पनि सर्वनाश गराउनेवाला हैन। यस्ता हजुरहरूले पहिलेका, आजभोलि त यस्ता कम होलान् या होलान् पनि, जो अरूलाई दुख दिन मात्रै लागिरहन्छन्, भले ही मेरो सर्वस्व जाओ त्यसलाई छोड्दिन भन्छन्। है, हो कि होइन? भले ही मेरो सर्वस्व जाओस् त्यसलाई छोड्दिन, हैन? एउटा हिन्दीमा भन्ने पौडी खेल्ने बेलामा डुब्न लागेको रहेछ कि एउटा पौडी खेल्दा खेल्दै डुब्न लागेछ, के भन्छ भने हम तो डुबेंगे सनम तुम्हें भी ले डुबेंगे। म त डुब्छु डुब्छु, म त मर्छु, तँलाई पनि छोड्दिन भन्ने जस्ता यी महानुभावहरू है। कुरा बुझ्नुभयो? यी महानुभावहरू यदा तु परबाधया, अरूलाई दुख दिँदा दिँदै आत्मने अन्धम न उपनमति, आफूलाई खानेकुरा केही पाउँदैन। त्यसपछि के गर्ने हो? आफ्नै घरमा सताउने त हो। आमा बुवालाई सताउँछ हैन, हजुरबा हजुरआमालाई सताउँछ, छोराछोरीलाई सताउँछ, नाति नातिनालाई सताउँछ। तदा हि पितृपुत्र बर्हिष्मतः, पितासँग पुत्रादिसँग बर्हिष्मत, अरे कुसैको त्यान्द्रो भए पनि, यानि कि केही नभए पनि त्यसले के गर्छ? पितृपुत्रानवा, त्यसले आफन्तहरू समेतलाई, पिता समानलाई, पुत्र समेतलाई, अब उनीहरूलाई नै खाला भने जस्तो, वा स खलु भक्ष्यति, उनीहरूलाई नै खाला भने जस्तो यस प्रकारको व्यवहार गर्दै धेरै भक्ष्यति दुःखम ददाति वा बाधते, अनेक प्रकारको बाधा पुर्याउँछ। भाव यही हो है। बाधते, अब आफ्नोसँग छैन, जहाँबाट पनि लुछालुछ गर्न चाहन्छ, लिन चाहन्छ। 15 नम्बरको श्लोकलाई हेरौँ। क्वचिदासाद्य गृहं दाववद प्रियार्थ विधुरम सुखोदर्कम शोकाग्निना दह्यमानो भृशं निर्वेद मुपगच्छति। निर्वेदम उपगच्छति, ज्यादै दुखी बन्दछ हैन। अब आफूलाई प्रिय लाग्ने कहीँबाट पाउँदैन। अब आफूलाई प्रिय लाग्नेवाला कुरा आएनन् भने शान्ति हुने कुरा भएन, अशान्तिले पोलेको छ, डढेको जस्तो घरमा पुगेको छ। अब आफै अशान्त बन्दछ। अशान्त बन्ने कारण यही त हो, अरूलाई दुख दिँदा दिँदा कहिले आफू सिद्धिएछु भन्ने थाहा नपाउनेवालाई। यसैलाई हेरौँ है त। क्वचिद आसाध्य, क्वचित कहिले काहीँ आसाध्य पुगेर, कस्तो गृहम आसाध्य, आफ्नो घर कस्तो भइसकेको हुन्छ, गृहम यस्तो घरमा पुगेर, दाववत जस्तै वनमा कोही घर छ, चारैतिरबाट डढेलो लाग्यो, आगो लाग्यो, आगो लागेपछि निभिसकेपछि घरको हालत के कस्तो हुन्छ, त्यस्तै दाववत वनमा डढेलोले डढाएको घर जस्तो। प्रियार्थम प्रिय लाग्नेवाला कुनै विषय उनीहरूबाट विधुरम, ती कुनै विषय नभएका, आफूलाई मन पराउनेवाला केही पनि नभएको, आफूलाई राम्रो लाग्नेवाला केही पनि बाँकी नरहेको, असुखोदर्कम, असुखोदर्कम अहिले पनि नभएको, अब पनि हुनेवाला कुनै हालत नदेखेको, भविष्यमा पनि सुख नदिनेवाला यस प्रकारको देखेपछि, त्यस्तो घरमा पुगेपछि शोकाग्निना, शोक पनि अग्नि हो आगोमा, त्यसले डढाइरहन्छ भन्छ नि। चिता चिन्ता द्वयोर मध्ये बिन्दु मात्र विशेषता हैन, चिन्ता र चितामा एक बिन्दु मात्र हुन्छ। सजीवम दहते चिन्ता, निर्जीवम दहते चिता। मरेको मान्छेलाई चिताले पोल्छ, जिउँदै मानिस जो छ त्यसलाई कसले पोल्छ? चिन्ताले, हैन। चिन्ता र चितामा ज्यादा फरक छैन, दुवैले पोलिरहेको हुन्छ। त यहाँनिर अब अहिले पनि केही छैन सुखका लक्षण, भविष्यमा आउनेवाला पनि सुखका लक्षण केही छैनन्। यस्तोमा एकदमै शोक रूपी अग्निले डढेको, शोकाग्निना दह्यमान डढेको, भृशम एकदमै ज्यादा, निर्वेदम उपगच्छति दुखलाई प्राप्त गर्दछ, हैन। 16लाई हेरौँ है। क्वचित काल विषमित राजकुल रक्षसा अपहृत प्रियतम धनाशु प्रमृतक इव विगत जीव लक्षण आस्ते। अब कहिले कसैले फेरि अलिकति धन सम्पत्ति छ, अब यो धन सम्पत्तिको पनि हरण कसैले गरिदियो भने फेरि त कहिले बचेको सम्पत्ति पनि लगिदिएका कारणले फेरि त आफू कस्तो बन्दछ, मानव जीवित लक्षण केही पनि छैनन्, मरेको मुर्दा जस्तो बनिरहन्छ, टोलाएर बसिरहन्छ, अरू काम केही हुँदैन। पछि कहिले काहीँ अब हेर्नुहोस् है के भन्छ, काल विषमित राज कुल रक्षसापहृत प्रियतम धनासु। अब दैव संयोगले यसैमा कहीँ सरकारी कुड्की भन्छ है, सरकारी दिवाला निस्क्यो, सारा सम्पत्ति जब्त गर्ने आदेश दियो भने, कुनै कारणले त्यसमा त्यो गरिदियो भने, काल विष, यो काल समान हैन, विषमित राजकुल रक्षसा, राजकुल रूपी राक्षसले अपहृत प्रियतम धनासु, अपहृत अपहरण गरेको, जब्त गरेको, प्रियतम एकदमै ज्यादा प्यारो, धनासु धन आसु, धन होइन नि त प्राण हुन्, असु, असु भने प्राण, यी प्राण समान धनलाई हरण गरिदिएमा, कुनै अब दैव संयोगले यस्तो प्रारब्धले यस्तो भएमा, प्रमृतक इव राम्ररी मरेकै जस्तो भएको त्यो विगत जीव लक्षण, जिउँदो रहेका कुनै लक्षण नदेखिएको जस्तो, यानि कि जिउँदै मुर्दाका समान आस्ते रहन्छ, हैन। यो श्लोकको यहाँ व्याख्या गरिएको छ। हेर्नुस्, समयका कारणले कहीँ राज प्रशासन शासन यी पनि प्रतिकूल बने, सरकारै प्रतिकूल बने भने राजकुललाई के भन्यो, यी त राक्षसका जस्ता हुन्, प्राणका समान धनलाई हरण गरेर लिएर जान्छन्, त्यस बेला मरेका समान हुन्छन्। अब भनौँ न, कहिले मोज मस्ती गर्दा गर्दा अब भ्रष्टाचार गर्यो, भ्रष्टाचारको धन कहिले पनि रहँदैन, बाँकी रहँदैन। अब भोलिका दिनमा आफ्नो विपक्षी कहीँ सरकार आयो, त्यसले मुद्दा चलाइदियो, अब भ्रष्टाचारको धन त मिलोमतो गरेर बाँडेर सब यताउता खाइदियो। अब सरकारले भन्यो बिगो लौ यति करोड रुपियाँ राख बिगो, तब त्यसपछि बाहिर जान्छौ या यो यति तिर भनेपछि तिर्ने बेलामा, सम्पत्ति बुझाउने बेलामा त ती सबै खानेवाला आउँदैनन् नि, हैन? त्यस बेला त गर्नेवालाले आफैले गर्नु पर्ला। अब त्यस बेला त्यो जो हरण गरेको, जो भ्रष्टाचार गरेको सम्पत्ति हुन्छ त्यो समाप्त भइसकेको हुन्छ वा त्यति हुँदैन। अब त्यति सारा जब बुझाउनु पर्छ त्यो कस्तो हुन्छ? त्यो मृतप्राय हुन्छ। यस्तो भन्न खोजेको प्रमृतक इव, आखिर त्यसले आफ्नो भोग भोग्नै पर्छ। 16 भयो है त। 17 नम्बरमा हामीले प्रवेश गरौँ। कदाचिन मनोरथोपगत पितृपितामह द्यसत सदिति स्वप्न निर्वृत्ति लक्षणम अनुभवति। अब कहिले मनका इच्छाका कारणले बुवा, हजुरबुवा आदि यो संसारका नाता गोतावालाका साथमा यो असत्य सम्बन्धलाई पनि सत्य सम्झेर तिनबाट प्राप्त हुनेवाला अनेक पदार्थहरूको उपभोगबाट आएको जसरी स्वप्नमा सुखी हुन्छ, त्यस्तै एकछिनका लागि, एक क्षणका लागि झुटो सुखलाई पनि सत्यका रूपमा यो नै सुख हो है। आफ्ना यहाँनिर नातागोता बताएकोमा आफन्तहरूको सन्निकटताका कारणले कहिले स्वप्नमा सुखी भए जस्तै त्यहाँनिर सुख भएको अनुभव गर्दछ, क्षणिक सुखको अनुभव गर्दछ। कहिले मरेका जस्तो दुखी हुन्छ, कहिले आफन्तले ढाडस बधाइदिएमा एकछिन सुखी भए जस्तो हुन्छ। कदाचिन मनोरथोपगत, कहिलेकाहीँ मनका इच्छा अनुसारले पितृ पितामहादि, पितृ भन्नाले पिता, पितामहादि भन्नाले हजुरबुवा आदिका सम्बन्धका साथमा असदिति, यी सब के हुन्? असदिति यो सत होइन, असत हुन्। यस प्रकारले जानेर पनि स्वप्न निर्वृत्ति, यो स्वप्नमा एकछिनका लागि सुख पाए जस्तो यस प्रकारको लक्षणम अनुभवती, सत्य सम्झेर त्यसको एकछिनको सुखलाई अनुभव गरिरहेको हुन्छ हैन। कहिले आफू अनुकूल प्राप्त भइदियो कुनै कुरा भने त्यसबेला सुख जस्तो उसले ठान्दछ आसक्तिका कारणले, तर यी वास्तवमा यी के हुन्? स्वप्नवत हुन्। 18 नम्बरको हेर्नुहोला। क्वचिद गृहाश्रम कर्म चोदनाति भरगिरि मारुरुक्षमाणो लोक व्यसन कर्षित मनाः कंटक शर्करा क्षेत्रम प्रविशन्निव सीदति। अब गृहस्थाश्रममा हेर्नुस्, अनेक प्रकारका विधि विधान बताएका छन्, वेदले बताएका छन्, अनेकानेक यज्ञहरू बताएका छन्, अनेकानेक कर्महरू बताएका छन्। यी कर्म कस्ता हुन्? यो पहाड जस्ता हुन्। अनि एकले गर्यो अर्काले गर्यो भने म पनि गरौँ भनेर यो पहाडमा एउटाले चढेको छ भने पनि म पनि छिटो छिटो त्यसैमा चढौँ भनेर जस्तो चढ्न खोज्दा कहीँ पहाडमा त काँडा हुन्छन्, कहीँ गिट्टी हुन्छ, कहीँ बालुवा हुन्छ, अनि कहीँनिर दलदलमा फसेको जस्तो हुन्छ। यो अनेक प्रकारका यी एकले गरेको कार्यलाई अर्काले देखेर त्यही अनुसारले कार्य गर्दा लाग्दा विभिन्न प्रपञ्चयुक्त कर्ममा यो विभिन्न झन्झटमा फसेर यो दुखी बन्दछ। अनेक प्रकारका आफूले नजानेर देखासिकी कार्य गर्छ। देखासिकी कार्यमा आफूले ज्ञान प्राप्त गरेर कार्य गरेको होइन कि देखासिकी गरेकोमा झन्झटमा फसेर दुखी बन्दछ। हेर्नुहोस्, यसको शब्दको अर्थलाई हेरौँ।
ठिक छ नि हजुर, ठिकै ठाउँमा पुग्नु भएको छ नि? 18 नम्बरमा पुग्नु भएको छ, कहीँ अरू ठाउँमा दृष्टि गएको छ? अब फेरि यसो पनि हुन्छ नि, सुन्दा सुन्दै कहाँ पो पुगे गुरुजी भन्ने हुन्छ, त्योभन्दा त बस सुनिरहँ भइहाल्यो। तर ध्यान दिनुहोस् हैन, हजुरको यो श्लोक नम्बर 14औं अध्यायको 18वां श्लोक हो। क्वचित है पाउनुभयो अब है त। क्वचित कहिले काहीँ गृहाश्रम, यो गृहस्थ धर्ममा रहेपछि, यो गृहस्थमा बसेपछि कर्म चोदना अतिभर। अब यो कर्म अनेक अनेक वेदले त धेरै कर्म बताएका छन्। अब यो होइन जो बताए सबैमा हामीले जाँदै गर्ने यसो त होइन, त्यो पनि सब आत्मशुद्धिका कारक बताएका छन्, पुण्य प्राप्तिका कारक बताएका छन्। अब गृहस्थ आश्रमका लागि बताएका अनेक अनेक वेदमा कर्म चोदना, वेदमा बताएका कुराद्वारा प्रेरित गरेपछि अतिभर गिरिम आरुरुक्षमाणो, एकदमै ठुल्ठुला पहाडहरूलाई चढ्न खोज्दा अतिभर अति विस्तार, ज्यादै विस्तार हो, कम थोडी छ। एक कर्म बतायो त अर्को कर्म बताएको छ। अतिभर अति विस्तार यस प्रकारको गिरिम आरुरुक्षमाणो तद अन्तम गन्तुम इच्छन्, एकदमै उसको चोटीमा पुग्न चाहन्छ, यसलाई म फत्ते गरिहाल्छु। अब कर्म छन् कि यी विस्तारमा धेरै छन्। आरुरुक्षमाणो यसमा जान इच्छा गरेको, अन्तसम्म पुग्न इच्छा गरेको, लोक व्यसन कर्षित मना। अब संसारमा देख्छ, एकले गरेको देख्छ, लोक व्यसन। अब प्राणीहरूले एकले गरेका छन्, मानिसले एकले गरेको छ, म पनि यस्तो गरौँ, उहाँ जान्ने हुनुहुन्छ, उहाँले यस्तो गर्नुभयो राम्रै होला, मैले पनि गरौँ। त कर्षित मना यसै प्रकारको प्रवृत्तिबाट एकले गरेको देखेर अर्काको पनि मन आकर्षित भएर जब त्यो हिँड्न थाल्छ यो पहाडमा, अर्को अर्को दलदलमा, त्यहाँ उसलाई थाहा हुँदैन यहाँ काँडा पनि छन्। अब कसैले त यो काँडा आदि छन् भनेर सम्झेर हिँडेको हुन्छ, तर जो उसका पछि पछि नजानेर लागेको हुन्छ उसलाई त थाहा हुँदैन। कण्टक शर्करा क्षेत्रम, काँडा गिट्टी बालुवा आदि भएको यो क्षेत्रमा स्थानमा प्रविशन्निव, त्यसमा गएको जस्तो, फसेको जस्तो। अब त्यसमा फस्यो, कहीँ काँडा बिज्यो, पहाडमा चढ्न त खोज्यो, अर्को त सुई सुई हिँडिरहेको छ, आफू पनि त्यही मार्गमा हिँड्न खोज्यो त अनेक प्रकारले फेरि दुखी हुन्छ हैन। त यहाँनिर भन्न खोजेको यस प्रकारले हो। गृहस्थाश्रमका लागि भनिएका अनेक प्रकारका कर्म छन्, एकदम विस्तृत कर्महरू छन्, कर्मै कर्मले भरिएको छ त्यहाँ। अब ती जम्मैको पालन गर्न सक्ने अवस्था कस्तो हो भने ठुलो पहाडको उकालोलाई चढ्नु, त्यसको अन्तिममा पुग्नु, यसका समान कठिन छ। अब एकलाई देख्यो अर्कालाई देख्यो त त्यसमा पहाडमा चढाएका कस्ता दुःखहरू छन्, त्यसलाई दुःखलाई प्राप्त गर्दै त्यो बीच बीचमा के हुन्छ, दुखी हुन्छ। क्वचिच्च दुस्सहेन कायाभ्यन्तर बन्निन गृहीत सार स्वकुटुम्बाय क्रुध्यति। अब हिँड्दै जाँदा भोक पनि लाग्छ, भित्रको आगो त भोक रूपी आगोले त पोल्छ, त्यस बेला फेरि विवेक पनि रहँदैन, धैर्य पनि रहँदैन, फेरि आफन्तैहरूसँग फेरि रिसाएको हुन्छ हैन। क्वचिच्च दुस्सहेन, क्वचिच्च कहिले काहीँ, दुस्सहेन सहन गर्न नसकिने वाला असह्य अवस्था जो छ, के भयो? कायाभ्यन्तर बन्निन, काय शरीरका आभ्यन्तर भित्र रहेको बन्निन आगोले, अब शरीरका भित्र रहेको को आगो, भोग रूपी आगो, जठराग्नि हुन्छ, उसले त केही न केही अग्नि प्रज्वलित भएको बेलामा केही न केही खाइरहन्छ, केही भएन भने शरीरकै धातुलाई खान थाल्छ। त यहाँ दुस्सयेन कायाभ्यन्तर वहनिना, शरीरका भित्र रहेको यस वहनिना आगोले गृहीत सार, जो सार वस्तु छ, जो विवेक छ, जो ज्ञान छ, जो धैर्य छ, त्यो भोकका अगाडि सब नष्ट हुन्छन् भाइ। भोक लाग्यो कि यो विवेक धैर्य सब नष्ट हुन्छ। भोक लाग्यो जहाँनिर जो पायो त्यो झट्ट मुखमा हालिहाल्ने मन लाग्छ है। भोकले कसैलाई पर्खन दिँदैन, प्रतीक्षा गर्न दिँदैन, बडा दुख दिन्छ। गृहीत सार, त्यसले विवेक धैर्य सब नष्ट भइसकेको छ जो जीवको। फेरि के गर्छ? स्वकुटुम्बाय क्रुध्यति, आफ्नै घरभित्रका परिवारजनलाई, कुटुम्बीजनलाई क्रुध्यति, रिसाउँछ, गाली गर्दछ, दण्ड दिने व्यवस्था गर्दछ। क्रुध्यतिको अर्थ क्रोधित हुन्छ। विवेक धैर्य गुमाइसकेको आफन्तहरूमाथि रिसाउँछ। स एव पुनर्निद्रा जगरगृहीतोन्धे तमसि मग्न शून्यारण्य इव शेते नान्यत् किञ्चन वेद शव इवापविद्धा। अब कहिलेकाहीँ कहिले भोजन पाएन त विवेक नष्ट हुन्छ, घर परिवारका मानिसहरूसँग रिसाएको हुन्छ। कहिलेकाहीँ त्यो जीव के हुन्छ भने यो अजिङ्गरका जस्तै त्यो पल्टिरहन्छ, घोर अन्धकारमा डुबेको हुन्छ। अब यो जिउँदो छ कि मरेको छ भन्ने पनि थाहा हुँदैन। केही कुरा ज्ञान अज्ञान शुभ अशुभ केही पनि थाहा हुँदैन, सुतिरहन्छ। प्रत्येक समयमा आलस्यका कारणले, प्रमादका कारणले निद्रामै रहिरहन मन पराउँछ। कहिले यस्तो हुन्छ। स एव, स एव त्यही जीव पुनः निद्रा, निद्रारूपी अजगर गृहीत, अजगरले ग्रहण गरेको या निलेको। अब अजगरले निले त अजगरका पेटमा रहिरहन्छ अँध्यारोमा। यहाँनिर निद्रालाई अजगर भनेको छ है। निद्रामा फसेपछि अन्धे तमसी घोर अन्धकारमा मग्न डुबेको, शून्यारण्य इव सुनसान जङ्गलमा रहेको जस्तो, सेते त्यो सुतिरहन्छ। नान्यत अन्य कुनै कुरालाई, किञ्चन कुनै पनि कुरालाई न वेद जान्दैन। शव इव अपबद्ध, शव इव लास झैँ सुतिरहन्छ। मलाई सुत्नु देऊ भन्छ अरू के, अरे किन भइहाल्यो, 6 घन्टा सुत्यौ, 8 घन्टा सुत्यौ, कति होइन, मलाई सुत्न देऊ होइन, अरू के होइन, सुत्न देऊ। अरूले काम गरिराख्ने बेलामा सुतिराख्ने, अरूले सुतिराख्ने बेलामा फेरि बिउजेर उत्पात गर्ने। त यस प्रकारको यो निद्राका वशमा परेर, घोर तमोगुणका वशमा परेर त्यो दिन दुनियाँबाट बेहोस भएर पल्टिरहन्छ, सुतिरहन्छ। त यस प्रकारको एक भाव यहाँनिर सैव पुनर्निद्रा भनेर यहाँ यो व्याख्या गरिएको छ। त आउनुहोस्, 20मा भयो, अब अर्को पन्नामा जाउँ, 21मा। कदाचिद भगवान दष्टो दुर्जन दण्ड शोकै रलब्ध निद्राक्षणो व्यथित हृदयेनानुक्षीयमाण विज्ञानोन्धकूपे अन्धवत पतति। अब कहिलेकाहीँ त्यो जीव निद्रारूपी अजिगरले निलेको जस्तो जब त्यो पल्टिरहन्छ, केही कुराको पनि त्यसलाई होस रहँदैन, त्यो अनेक प्रकारका जीवले टोकेको, अब ज्यादै दुख दिएको। यो भनेको के हो भने जीवले टोक्नु भन्ने भाव अर्थ के हो? संसारका मानिसहरूले धेरै कुरा गरेको हैन, होच्याएको, अनि कसैले आक्रमण गरेको, यसले पनि त्यो जीव अब निदाउन सक्दैन। मन सधैँ कस्तो हुन्छ? अरूद्वारा अपहेलित भएपछि मन कस्तो हुन्छ? सधैँ दुखी भइरहने हुनाले बुद्धि विवेक त छँदै छैन, बुद्धि विवेकले काम गर्नै छोडेको छ। त्यो जीव अन्धो मानिस कुवामा खसे झैँ नरक रूपी अँध्यारो कुवामा खस्दछ। कदाचित भग्न मान नष्ट, कदाचित कहिलेकाहीँ यो मानव संसारका अभिमानी व्यक्तिहरूद्वारा के गरिएको छ? भग्न मान दृष्ट, मान भग्न गरिएको छ, हैन, अपमान गरिएको छ। यसले ज्यादै दुखी भएको। दुर्जन दण्ड सुकै, दुर्जन रूपी यो सर्पहरूको टोकाइबाट कोही के बोलिरहने, कोही भनिरहने, कसैले अपमान गरिरहने, यस्तो हुन्छ नि संसारमा। अलब्ध निद्रा क्षण, फेरि घरमा आउँछ, निद्रालाई प्राप्त गर्न सक्दैन, निदाउन सक्दैन। त निदाउन नसक्ने अलब्ध निद्राक्षण, एकछिन पनि निदाउन नसक्ने, संसारबाट अपमानित भएपछि अपमानको घाउ बडा गहिरो हुन्छ, फेरि निद्रामा जान सक्दैन प्रत्येक पल। अरे आफूले केही गर्न पनि सक्दैन, असहाय भएको व्यक्तिलाई त झन् ज्यादा पिरोल्छ यसले। यदि आफूमा बल भयो, यो अपमानको बदला मैले लिन सक्छु भन्नेवाला भए त एक साहस पनि आउँछ नि त। अब कोही त अपमानलाई आफ्नै हृदयमा राखेर आफै पिरोलिरहन्छ, आफै दुःख प्राप्त गरेको हुन्छ, अन्तिममा आफै डिप्रेसनमा जान्छ, शोकग्रस्त भएको हुन्छ, किनकि त्यो अपमानको बदला लिन सकेको हुँदैन। यस्तो भाव पनि अलब्ध निद्रा क्षणो व्यथित हृदयेन, मन कस्तो सधैँ दुखी रहने, व्यथित भइरहने, व्याकुल भइरहने। अनुक्षीयमाण विज्ञान, हरेक क्षण क्षणमा यो क्षरित भएको विवेक, क्षरित भएको बुद्धि, अर्थात् क्षण क्षणमा यो विवेक बुद्धि नष्ट भएको हुनाले अन्धकूपे अन्धवत, जसरी एउटा दृष्टि नभएको अन्धो मानिस कुवामा खस्दछ, त्यस्तै यो विवेक बुद्धि रूपी दृष्टि नभएको अन्धो मानिस पनि नरक रूपी अँध्यारो कुवामा अन्धकूपे पतति, यो खस्दछ, सदाका लागि दुःखलाई प्राप्त गर्दछ। त यहाँ कुरा बुझ्नुभयो, यो अरूलाई पीडित गर्नेवाला जो घमण्ड रूपी यो दाँत तोडिदिएका हुन्छन्। हामीले अरूको तिरस्कार गर्यौँ त कसैले पनि हाम्रो तिरस्कार गर्छ, त दुष्ट व्यक्तिले फेरि त्यसको तिरस्कार गरेको हुन्छ। अब जब दुष्ट व्यक्तिले हाम्रो पनि अपमान गरेको हुन्छ, पहिले हामी पनि गर्थ्यौँ, अब कोही शेरमा सवा शेर आयो, यदि मैले कसैको अपमान बारम्बार गर्थे भने मेरो अपमान गर्नेवाला पनि त आउला नि त कोही, होइन? त मानभङ्ग पनि त होला नि त। आफूलाई खुटको अभिमानी सम्झिराख्नेवाला उनको पनि मानभग्न होला। अनि आफ्नो मानभङ्ग भएमा अरूलाई हिजो हामीले अपमान गर्दा हामीले केही सोचेनौँ, अब हाम्रो अपमान भएपछि हामीलाई राति निद्रा आउँदैन, होइन? त यस्तो फेरि विवेक बुद्धि सब नष्ट भएर जान्छ। यस्तो विवेक बुद्धि नष्ट भएर गएपछि कहाँ खस्छ? फेरि नरक रूपी घोर अन्धकारमा खस्दछ। त्यसैले कसैको मानभङ्ग गर्नेवाला काम नगरौँ, आफ्नो विवेकलाई सधैँ राखिराखौँ, राम्रो कार्य गरौँ, राम्रै चिन्तन गरौँ, राम्रै होस् भनेर सोचौँ, कसैका लागि नराम्रो नचिताउँ। सर्वे भवन्तु सुखिनः, हैन?
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सर्वे भद्राणि पश्यन्तु, कहिले विचार हजुरको दृष्टिमा दोष नहोस् के। भद्राणि पश्यन्तु, राम्रै हेरौँ, होला जे होला त्यो छोडिदिनुहोस्, हैन, होला जे होला, तर आफ्नो दृष्टिमा दोष नल्याउनुहोस्। बहुत ठुलो कुरा हो यो, मन्त्र पाठ गर्नेवाला मात्रै होइन। सर्वे भद्राणि पश्यन्तु, राम्रो राम्रो हामी देखौँ, सबै राम्रै सम्झौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु।